आज हामी यो त्रिचन्द्र क्याम्पसमा छौँ। त्रिचन्द्र क्याम्पसको नेविसंघ इकाई अध्यक्ष तथा 2065 सालको स्ववियू उपसभापति विष्णु पौडेल दारीज्यू हुनुहुन्छ। आज फागुन 16 गते पर्सि चाहिँ स्ववियू चुनावको चाहिँ मिति निर्धारण भएको छ, तर पनि माहौल अन्यल छ। यही समसामयिक विषयमा हामी विष्णु पौडेल दारीज्यूसँग कुराकानी गर्दैछौँ। यो विष्णुजी, के भइरहेछ यो चुनावको कुराहरू अझै अन्यल छ क्यारे?
वास्तवमा हामीले सुरुका दिनदेखि नै जसरी विश्वविद्यालयले निर्वाचनको कार्यतालिका निकाल्यो र निर्वाचन सम्बन्धी निर्देशिका तयार गर्यो, हामीलाई त्यति बेलादेखि नै शङ्का थियो विश्वविद्यालय निर्वाचन गराउन तयार छैन, क्याम्पस प्रशासन निर्वाचन गराउने अवस्थामा छैन। किनभने विश्वविद्यालयले तयार गरेको निर्देशिकामा लामो समय भयो निर्वाचन नभएको, करिब 8 वर्ष बितिसकेको छ निर्वाचन नभएको।
बितिसक्यो। हजुर,
यो अवस्थामा विश्वविद्यालयले उमेर हद लगाउने र निर्देशिकामा जारी भएको बुँदाहरू जस्तो कुनै पनि पदाधिकारी अथवा सदस्य स्वतन्त्र विद्यार्थी युनियनभित्र निर्वाचित भइसके पछाडि आफ्नो शैक्षिक सत्र अथवा सैद्धान्तिक परीक्षा सिद्धिएको दिनदेखि स्वतः त्यो पद स्वतः समाप्त हुने, साथै त्यो व्यक्ति त्यो पदाधिकारी जुन चाहिँ 28 वर्ष पुगिसके पछाडि त्यो पद स्वतः खाली हुने जुन प्रावधान विश्वविद्यालयले निर्धारण गरेर ल्यायो, यसले हामीलाई हिजोका दिनमा पनि आशंका थियो कतै स्वतन्त्र विद्यार्थी निर्वाचन यही कारणले हुँदैन कि। अहिले पछिल्लो दिनमा हामीलाई लागिरहेको छ यी र यावत कुराहरूले विश्वविद्यालय आतङ्कित बनेको छ। विश्वविद्यालय निर्वाचन गराउन सक्ने अवस्थामा छैन। हरेक क्याम्पसका निर्वाचन अधिकृत सरहरू त्यो निर्वाचन सम्पन्न गर्न सक्ने अवस्थामा देखिनुहुन्न। हामीलाई लाग्छ विश्वविद्यालयले जुन निर्देशिका जारी गर्यो त्यो अवैध थियो। हामीले यसै सन्दर्भमा त्रिचन्द्र नेपाल विद्यार्थी सङ्घ लगायत काठमाडौँमा भएका नेपाली विद्यार्थी सङ्घ सम्बन्धित थुप्रै साथीहरू र हामीले अदालतमा पनि निवेदन दिएका छौँ। त्यो अदालतमा विचाराधीन छ।
विचाराधीन छ त्यो अहिले।
साथै हामीले विश्वविद्यालयलाई पनि पटक पटक सचेत बनाएको अवस्था थियो र हामीलाई लागेको थियो त्यति बेला पनि विश्वविद्यालय निर्वाचन गराउन चाहिरहेको छैन, कहीँ कतै कुनै मोडमा गएर यो निर्वाचन स्थगित गर्छ जस्तो हामीलाई लागेको थियो।
विष्णुजी, यो जुन तपाईँको उमेर हदको कुरा विचाराधीन हुँदा हुँदै पनि बिचमा चाहिँ चुनावको कुराहरू चाहिँ स्ववियूको चाहिँ ऊ भएको हो, फाइनल नभइकन गरेका हो।
हजुर, हामी नेपाल विद्यार्थी सङ्घ मेरो मातृ पार्टी लोकतन्त्रमा आस्था राख्ने पार्टीको साधारण सदस्य, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रमा मताधिकारको सम्मान हुन्छ। हामी यदि साँच्चीकै विश्वविद्यालय निर्वाचन गर्न तयार छ भने अदालतमा विचाराधीन मुद्दालाई थाँती राखेर लामो समय भयो विश्वविद्यालय निर्वाचन गर्न नसकेको हामी विश्वविद्यालयलाई निर्वाचन गराउन झकझकाउन अझै पनि तयार छौँ। हामी यी यावत मुद्दाहरू हुँदाहुँदै पनि हामी निर्वाचनको वातावरण बन्छ, निर्वाचन साँच्चीकै विश्वविद्यालय गर्न तयार छ भने हामी निर्वाचन गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेका हौँ।
विष्णुजी, धेरैजसो मान्छे के भन्छन् भने तपाईँहरू त ठुलो र चाहिँ के अरे डेमोक्रेटिक फोर्स, डेमोक्रेटिक कुरा गर्नुहुन्छ, अहिले पनि भन्नुभयो, तर यो विद्यार्थी उसमा चाहिँ चेतनाभन्दा पनि उत्तेजना बढी भयो, त्यस कारणले चाहिँ तपाईँहरू जस्तो चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले चाहिँ अरू अरू कुराहरू भयो, त्यस कारणले नेवी सङ्घले नै चाहँदैन र त्यो भएन भन्ने अरू सङ्गठनहरूको आरोप छ नि त,
मलाई के लाग्छ भने अन्य सङ्गठनका साथीहरू आफ्नै सङ्गठनभित्र बोल्न सकिरहनु भएको अवस्था छैन। उहाँहरू आफ्नो सङ्गठनले 28 वर्ष लागू गरेकोमा उहाँ आफ्नो सङ्गठनसँग कुरा गर्न सकिरहनु भएको अवस्था छैन।
माओ पार्टी र उनीहरूसँग।
हामी हाम्रो नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समिति विश्वविद्यालय सबै ठाउँमा हामी हाम्रो पार्टीका नेताहरूसँग पनि यस किसिमको मुद्दा उठाएर हामी निरन्तर नेताहरूलाई झकझकाइरहेको अवस्था हो। हामी निर्वाचन चाहने, हामी लोकतन्त्र विश्वास गर्ने भएको कारणले यदि यही कारणले कहीँ कतै निर्वाचन हुन सकेन भने फेरि पनि विश्वविद्यालयले विश्वविद्यालय अन्तर्गत पढ्ने विद्यार्थी साथीभाइहरूको हकित र अधिकार संरक्षण गर्न सक्दैन। त्यसकारण हामी अदालतमा विचार दिने मुद्दा हामी हाम्रो सङ्गठनसँग जुझ्दै गर्दाखेरिको अवस्थामा पनि हामीले निर्वाचन स्वीकार गरेका हौँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। हामी हाम्रो सङ्गठनप्रति, हामी नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समितिप्रति पनि हामी जुधिरहेका छौँ।
तर के छ भन्दाखेरि उमेर हदको कुरो त न्यायोचित हो, विश्वविद्यालय पढ्ने उमेर त त्यही 28-29 वर्ष हो भन्ने किसिमको कुरा पनि त आइरहेछ नि त। सधैँ राजनीति नै मात्र गरेर कलेजमा बसेर पनि हुँदैन भन्ने एक खालको मान्छेको बहस छ नि त।
तपाईँले भनेको एकदम ठिक हो, हामी पनि त्यही चाहन्छौँ। तर विश्वविद्यालयले क्राइटेरिया बनाउँदा 28 किन बनाउनु पर्यो त? अहिले हेर्नुहुन्छ भने तपाईँ विश्वविद्यालयमा मास्टर्स डिग्री पास गर्नको लागि एउटा विद्यार्थीले 22 वर्षमा पास गर्न सक्छ। यदि 22 वर्षमा त्यो विद्यार्थीले चाहिँ मास्टर्स डिग्री प्रोग्राम सक्छ भने 28 किन लगाइयो? पहिलो कुरा। दोस्रो कुरा के हो भने विश्वविद्यालयले लामो समयदेखि स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गर्न सकिरहेको अवस्था छैन। विश्वविद्यालयले आफ्नो गल्ती कमी कमजोरीहरू ढाकछोप गर्नको लागि अहिले 28 वर्ष उमेर लगाएको अवस्था हो। वास्तवमा यदि विश्वविद्यालयले 2-2 वर्षमा निर्वाचन गरेको भए, स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन 2-2 वर्षमा गरेको भए 28 वर्ष उमेर लगाउनु पर्ने आवश्यकता थिएन र आवश्यकता पनि पर्दैन। किनभने 2-2 वर्षमा निर्वाचन भयो भने यदि ल अहिले हाम्रै हक हेर्नुहुन्छ भने विश्वविद्यालयमा 2065 सालमा पदाधिकारी र सदस्यहरू रहेका साथीभाइहरू 20 वर्षको हुनुहुन्थ्यो भने उहाँहरू अहिले 28 वर्ष घटिसक्नु भएको अवस्था छ। तपाईँलाई लाग्न सक्छ विश्वविद्यालयले हरेक क्याम्पसका साथीभाइहरूले जिम्मा दिएर स्वतन्त्र विद्यार्थी युनियनभित्र राखेका साथीभाइहरू अहिले कोही पनि चुनाव लड्न योग्य देखिनुहुन्न विश्वविद्यालयका कारणले गर्दा, न कि हरेक कलेजका स्वतन्त्र विद्यार्थी युनियनमा रहेका साथीभाइहरू र कुनै सङ्गठनका कारणले गर्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसकेको अवस्था होइन। यो विशुद्ध विश्वविद्यालयको आफ्ना कमी कमजोरी र गल्तीका कारणले गर्दाखेरि अहिले सबै साथीभाइहरू 28 को शिकार हुनुपरेको अवस्था हो। तपाईँले भने जस्तै यदि 28 वर्ष तोक्ने हो भने 28 वर्ष तोक्नु पनि जरुरी छैन। विश्वविद्यालय साँच्चीकै रेगुलर विद्यार्थीहरूको हितमा छ भने 22 वर्ष तोक्दा पनि फरक पर्दैन। तर विश्वविद्यालयले आफ्नो कमी कमजोरी र लाज ढोक्नको लागि यदि 28 वर्ष र अन्य क्राइटेरिया तयार गर्छ भने यो विश्वविद्यालयले लगाए पनि अहिले हामीले पहिलोचोटि माने पनि नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समितिले पनि नोट अफ डिसेन्ट लेखिसकेको अवस्था छ। हामी भोलिका दिनमा पनि यस विरुद्ध निरन्तर लडिरहनेछौँ।
विष्णुजी, वास्तवमा विश्वविद्यालय भनेको शिक्षा मात्र होइन, राजनीति चेतना पनि हुनुपर्छ, नेतृत्व लिनुपर्छ भन्ने खालको बहस छ। अर्को खालको मान्छेहरू के भन्छन् भने होइन, विश्वविद्यालयमा स्ववियूको महत्त्व भनेको राजनीति मात्र गर्ने होइन, शैक्षिक हक हित अधिकारका कुराहरू चाहिँ ठ्याम्मै छैनन्, भएनन्, खालि राजनीतिक मात्र भयो भन्ने खालको कुराहरू छ। एउटा नेतृत्वको कुरा गर्नुहुन्छ, हो ठिक हो, राम्रो छ भन्नुहुन्छ। अधिकांश मान्छे चाहिँ के छ भने यो खालि पोलिटिक्स बढी भयो, त्यसकारण हकहितका कुराहरू छैन, संरचनाका कुराहरू पनि भएको छैनन्। अब प्राइभेट कलेजहरू कति गर्यो, सरकारी कलेजमा पढेको मान्छेहरू भएपछि अलिकति चाहिँ तपाईँको कहीँ जागिर खान, कहीँ अरू अरू योग्यता क्षमता प्रदर्शन गर्न नपाउने भन्ने किसिमको कुरा आयो नि त, अलिकति कमजोर भएको हो कि स्वीकार्नुहुन्छ?
मलाई के लाग्छ भने विश्वविद्यालयले जसरी अहिले लागू गरेको छ स्वतन्त्र विद्यार्थीको निर्देशिका र त्यहाँ आउने सदस्य र पदाधिकारीहरू वास्तवमै मेच्योर नहुने अवस्था छ। र हिजोका दिनमा जसरी विश्वविद्यालयले तपाईँले अघि भने जस्तो फरक ढङ्गले विद्यार्थी हकहित अधिकार भन्दाखेरि पनि साङ्गठनिक स्वार्थमा लीन भएको अवस्था छ। तपाईँले त्रिभुवन विश्वविद्यालयको निर्देशिका हेर्नुहोस्, अहिलेको निर्देशिकाले स्वतन्त्र विद्यार्थी युनियनको औचित्य समाप्त भएको जस्तो मलाई लाग्छ। किनभने त्यो विद्यार्थी नेता जो विद्यार्थीप्रति जवाफदेही हुनुपर्ने त्यो विद्यार्थीप्रति जवाफदेही नभएर निर्वाचन प्रणालीको कुरा हेर्नुहोस्, मिश्रित निर्वाचन प्रणाली हुँदै गर्दाखेरि त्यो विद्यार्थी नेता विद्यार्थीप्रति जवाफदेही हुनुभन्दा पनि एउटा सङ्गठनप्रति जवाफदेही हुन गएको देखिन्छ। त्यसकारण पनि विश्वविद्यालयले अहिले गर्दै गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आफैमा विद्यार्थी हकहित र अधिकार कन्स्ट्रक्टिभ वेमा भन्दाखेरि पनि यो साङ्गठनिक वेमा सङ्गठनप्रति लगाव राख्नुपर्ने, सङ्गठनको एकदम हिस्सेदार भएर सङ्गठनको झन्डा ओढेर हिँड्नुपर्ने जुन बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ, यो वास्तवमा विश्वविद्यालयले गल्ती गरेको छ। यो विश्वविद्यालयले गल्ती सच्याउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
विष्णुजी, तपाईँ त 2065 सालको स्ववियू के अरे चुनावमा पनि उपसभापति यो त्रिचन्द्र क्याम्पसबाट हुनुभयो, लामो राजनीतिक अनुभव पनि रहेछ, यो 8 वर्ष त अझ भयो। तपाईँहरूले चाहिँ के के भौतिक संरचना अथवा चाहिँ शिक्षाको शैक्षिक हकहितको अधिकारको लागि गर्नुभयो? यो बिचमा केही त गर्नुभयो होला नि?
हजुर, यस बिचमा मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, हामी 2065 सालको स्वतन्त्र विद्यार्थी युनियनमा त्रिचन्द्र क्याम्पसभित्र छिर्दै गर्दा हामीले गरेका क्रियाकलापहरू भन्नुपर्दा म तपाईँलाई बुँदागत रूपमा भन्न चाहन्छु। कक्षा कोठामा कुनै पनि कक्षाहरू डिभाइड थिएन। हामीले सेक्सन डिभाइड गरेर बिएससीको कक्षा कोठामा माइकको व्यवस्था गऱ्यौँ, ब्ल्याकबोर्ड थियो, व्हाइट बोर्ड गऱ्यौँ। हामीले चाहिँ पछिल्लो समयमा एकाडेमिक रूपमा चाहिँ विद्यार्थीहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ सेन्टअपको जाँच दिने व्यवस्था गरेका छौँ। तपाईँलाई लाग्न सक्छ यो धेरै कम कलेजहरूमा छ। हामीले चाहिँ वर्षेनी वर्षको कम्तीमा सेन्टअप क्लास लिएका छौँ, मास्टर्स प्रोग्रामहरू रन गराएका छौँ। यहाँ हामीले थुप्रै कामहरू गरेका छौँ। हामीले काम केही नै गरेनौँ, हामी विद्यार्थीप्रति जवाफदेही छैनौँ भन्ने लाग्दैन। यदि हामी पनि विद्यार्थीप्रति जवाफदेही थिएनौँ भने 65 सालको स्वतन्त्र विद्यार्थी युनियनको उपसभापति भइसकेपछि म पनि यहाँ बस्न जरुरी थिएन। हामी विद्यार्थीप्रति इमान्दारीपूर्वक सेवा गरेर नै विद्यार्थीहरू हकहित र अधिकारको लागि लड्दै गर्दाखेरि नै 8 वर्षसम्म यहाँ बस्न बाध्य भएका हौँ। हामी न कि विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी उपसभापति भइस् त अब जहाँ जे गर्नुहोस् गर भनेर छोडिदिए जस्तो अहिलेको जस्तो अवस्थामा अहिलेको जुन नियमावली जस्तो निर्देशिकामा निर्देशित गरेको छ त्यस्तो किसिमले होइन। हामी चाहिँ जसरी विद्यार्थीहरूलाई चाहिँ हामीलाई चाहिँ जिम्मा दिए त अर्को पटकको स्वतन्त्र विद्यार्थीहरूको सभापतिको लागि तयारी गर भनेर उपसभापति पदमा जसरी जिताए, हामी त्यसको लागि निरन्तर 8 वर्षदेखि बसेका हौँ। न कि विश्वविद्यालयले अहिले जस्तो उमेर क्राइटेरिया लगाएर हुन्छ अन्य कुरा गरेर चाहिँ बसेको होइन। हामीले चाहिँ यहाँ विद्यार्थीका हकहित र अधिकारका लागि निरन्तर लागिरहेको अवस्था हो। लाइब्रेरीमा किताब, ल्याबमा इक्विपमेन्ट, समयमा जाँच, समयमा रिजल्ट, यो हामीले चाहिँ निरन्तर विश्वविद्यालयसँग जुधिरहेको अवस्था हो। तथापि विश्वविद्यालयका पदाधिकारीहरू पनि विभिन्न सङ्गठनका भागबण्डामा आएका कारणले गर्दाखेरि हामीले उठाएका मुद्दाहरू हेर्ने दृष्टिकोणमा चाहिँ फरक भएको कारणले गर्दाखेरि कहीँ कतै पनि काम नभएको भन्दाखेरि पनि काम हुन ढिलासुस्ती भएको अवस्था छ। विश्वविद्यालय पनि यसमा अकर्मण्य बनेको छ। विश्वविद्यालयका पदाधिकारीहरू भागबण्डामा छन्। हामीले उठाएका आवाजहरू यो कुन सङ्गठनले उठायो भन्ने किसिमले हेरेको अवस्थाका कारणले गर्दाखेरि धेरै कुराहरू म्यानेज गर्न बाँकी छ।
विष्णुजी, तपाईँहरूको पनि अब यो चुनावी सकस त एकदम तपाईँको के होला के होला भन्ने छ। पर्सि 18 गते छ, आज 16 गते भइसक्यो, निर्गोल हुन सकेका छैन, अन्यलमै छ होइन? तर तपाईँहरूले पनि त आफूले आफ्नो सङ्गठन आफ्नो तहमा अहिलेसम्म पनि उम्मेदवारी यो हो भनेर गर्न सक्नु भएको रहेछ, आफ्नो तयारी पनि भएर रहन्छ। प्रतिबद्धताहरू चाहिँ के छन् तपाईँहरूको?
मैले तपाईँलाई अघि नै भनिसकेँ, विश्वविद्यालयले जसरी स्वतन्त्र विद्यार्थी युनियन एउटा स्वतन्त्र विद्यार्थी युनियन नभएर कुनै सङ्गठनको युनियन जस्तो बनाएर सबै सङ्गठनको साझा मञ्चको रूपमा रूपान्तरण गर्नको लागि अहिले स्वतन्त्र विद्यार्थी निर्वाचन गर्दैछ। यो आफैमा गलत छ। त्यसकारण हामी निरन्तर छौँ। हामी विश्वविद्यालयले लामो समयको स्वतन्त्र विद्यार्थी निर्वाचन नभएको हामी हाम्रै कारणले गर्दाखेरि चाहिँ कहीँ कतै निर्वाचन नहुने कि भनेर हामी पटक पटक सचेत रहँदै यहाँसम्म आएको अवस्था हो। अहिले पनि नेपाली चाहिँ त्रिचन्द्र क्याम्पसले त्रिचन्द्र क्याम्पसको निर्वाचन आयोगमा तालबन्दी गरेको अवस्था छ। किनभने हिजो मात्र मतदाता नामावली ननिकालिकन क्याम्पस प्रशासन एकलौटी ढङ्गले अगाडि बढेका कारणले हामीले त्रिचन्द्र क्याम्पस तालबन्दी गरेका छौँ। त्यसकारण हामीले चाहिँ हाम्रो आफ्नो उम्मेदवार चाहिँ यहाँ सार्वजनिक नगरेको, हामीले आन्तरिक रूपमा तयारी नगरेको भन्न मिल्दैन, हामीले कतिपय कुरा भन्न नमिल्ने हुन्छ।
आन्तरिक रूपमा ए
त्यसकारण हामी आन्तरिक रूपमा चाहिँ सङ्गठनका जुझारु कार्यकर्ताहरूको बिचमा लगभग डिसिजन गरिसकेको अवस्था छ।
घोषणा नगर,
तथापि यहाँ भन्न मिल्ने अवस्था रहन्न, किनभने जब नोमिनेसन गरिन्छ त्यस पछाडि मात्र ती कुराहरू सार्वजनिक हुन्छन्।
यो चुनाव होला कि नहोला त? यो त अहिलेसम्म त अन्यल छ, जम्मा 2 दिन बाँकी छ।
अब तपाईँले आफै विचार गर्नुहोस्, अब पर्सि 18 गते चाहिँ निर्वाचन हुने सम्भव छैन, निर्वाचन हुँदैन पर्सि चाहिँ। अब अरू चाहिँ हामीले हाम्रो विज्ञप्तिमा नै भनेका छौँ, यथाशीघ्र निर्वाचन आयोगले निर्वाचनको वातावरण सिर्जना गर्नुपर्छ। निर्वाचनको वातावरण सिर्जना गर्नको लागि हामीले चाहिँ निर्वाचन आयोगलाई निर्वाचनको वातावरण निर्माण गर्नका लागि नै तालाबन्दी गरेका हौँ, न कि निर्वाचन नगर्नका लागि होइन। निर्वाचन यथाशीघ्र हुनुपर्छ, सबै सङ्गठनहरूको सहमति र सहकार्यबाट चाहिँ निर्वाचनको नयाँ मिति तोकिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण हामीले क्याम्पसमा तालाबन्दी गरेका छौँ।
निर्वाचन सम्बन्धी सहमति हुन सकेन भएन भने नेपाली विद्यार्थी सङ्घ के गर्छ?
मलाई के लाग्छ भने सबै सङ्गठनहरू विद्यार्थी हकहित र अधिकारका लागि हो, न कि आफ्ना व्यक्तिगत स्वार्थका लागि होइन, कुनै साङ्गठनिक स्वार्थका लागि होइन। त्यसकारण पनि सबै सङ्गठनहरू निर्वाचनको लागि तयार हुनुहुन्छ, निर्वाचनको वातावरण तयार गर्न चाहिँ सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ।
विष्णु पौडेल दारीजी, हामीलाई समय दिनुभयो यो समसामयिक राजनीतिक विद्यार्थी राजनीतिक बारे कुराकानी गर्न तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आगामी यो चुनावमा चाहिँ को विजय प्राप्तिको निम्ति हाम्रो अग्रिम शुभकामना।
धन्यवाद।